एभ्रिवान, नमस्ते। यमी फुडलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदम नै मिठो गोलभेडाको सिसीको अचारको रेसिपी लिएर आएकी छु। आज मैले यो गोलभेडाको जुन यो अचार लिएर आएकी छु, किन लिएर आएँ त भन्दाखेरि चाहिँ आजभोलि सोसियल मिडियामा हजुरहरूले देख्न सक्नुहुन्छ, लकडाउनको कारणले गर्दा जुन गोलभेडा खेती गर्ने दाजुभाइ हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ धेरै फालेको मैले देखेँ, साह्रै दुःख लाग्यो देखेर। जुन गोलभेडा छ त्यसलाई फाल्नुभन्दा हजुरहरूले यसरी सुकाएर, जुन मैले भिडियोमा पिक्चर राखेको छु त्यसरी सुकाएर पनि हजुरहरूले पछि त्यसलाई बेच्न सक्नुहुन्छ भने थोरै सामग्रीहरूबाट हजुरहरूले सिसी अचार बनाएर पनि बेचबिखन गर्न सक्नुहुन्छ, खान सक्नुहुन्छ यतिकै फाल्नुभन्दा। र यो टमाटरको सिसी अचार एकदमै मिठो हुन्छ। थोरै समयमा पनि हजुरहरूले यो सिसीको अचार बनाएर इन्जोय गर्न सक्नुहुन्छ। ल बनाउन सुरु गरौँ है त यसलाई चाहिने सामग्रीहरूबाट। सुरुमा मैले लिएकी छु रातो खुर्सानीको धुलो, त्यसै गरी हामीलाई चाहिन्छ यो तोरी हो, यो चाहिँ काँचो छ, हामी यसलाई भुट्छौँ पछि। त्यसै गरी स्वाद अनुसार नुन, बेसार, यहाँ छ हामीसँग तोरीको तेल, सकेसम्म तोरीको तेल नै युज गर्नुहोला। त्यसै गरी यहाँ छ हामीसँग जिरा, थोरै हरियो खुर्सानी, यसलाई हामी अहिले चिरा चिरा गरी काट्छौँ। यहाँ छ हामीसँग लसुन, लसुनलाई पनि हामी पछि चिरा पार्छौँ। यहाँ छ हामीसँग गोलभेडा, यो गोलभेडालाई म हजुरहरूलाई कसरी काट्ने भनेर पनि देखाउने छु। ल हेर्नुहोस् त, एउटा चपिङ बोर्डमा हजुरहरूले एउटा टमाटर लिनुहोला र यो जुन बिचको सेतो भाग छ यसलाई चाहिँ हजुरहरूले सुरुमा यसरी बिचमा काट्नुहोला र साइडमा यसरी हल्का छर्के पारेर यो बिचको जुन सेतो भाग छ त्यसलाई चाहिँ हजुरले यसरी निकाल्न सक्नुहुन्छ। यसरी अर्को भागमा पनि सेम प्रोसेसमा निकाल्नुहोला। दुवै ठाउँबाट सेतो भाग निकालिसकेपछि जुन यो एउटा हो आधा भाग छ त्यसलाई ठिक आधा भागमा काटेर त्यसको पनि फेरि आधा आधा भागमा हजुरहरूले हेर्नुहोस् त, मैले भिडियोमा देखाए जसरी नै काट्न सक्नुहुन्छ। जति सानो सानो टुक्रामा काट्न सक्नुहुन्छ काट्नुहोला र सुकाउँदाखेरि हामीलाई सजिलो हुन्छ। सानो सानो टुक्रामा काट्दाखेरि हामी यो टमाटरलाई काटेर सुकाउने भएर यसरी सानो सानो गरी मैले काटेकी हुँ। होइन, ठुलैमा मजाले घाम लाग्ने ठाउँमा बस्नुहुन्छ भने त अब ठुल्ठुलो पिसमा पनि हजुरहरूले काटेर सुकाउन सक्नुहुन्छ। यसरी नै हजुरहरूले सबै गोलभेडा काट्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, मैले सबै टमाटरहरू काटेर पनि ट्रेमा राखिसकेकी छु। म हजुरहरूलाई एकचोटि देखाउने छु। ल हेर्नुहोस् त, सबै टमाटर काटिसकेपछि यस्तो देखिन्छ। मैले चाहिँ अलिक सानोमा नै काटेकी छु, हजुरहरूले ठुल्ठुलो पिसमा पनि काट्न सक्नुहुन्छ। अब हामी यसलाई चाहिँ घाममा सुकाउँछौँ। आज मेरोमा मजाले घाम लागेको छ र त्यसै गरी यो लसुन र जुन खुर्सानी छ त्यसलाई पनि चिरा पारेर हजुरहरूले सुकाउन सक्नुहुन्छ। यो जुन हामीले लिएको गोलभेडा अनि यो हरियो खुर्सानी र लसुन छ यसलाई चाहिँ हजुरहरूले 2 दिनसम्म घाममा सुकाउनुहोला। अब हिट अन गरेर एउटा प्यान बसाल्नुहोला। मैले बसालिसकेकी छु, तातो पनि भइसकेको छ। यसमा म यो जिरा र यो तोरीलाई राखेर भुट्दैछु। हजुरहरूले अचार बनाउँदा काँचो पनि राख्न सक्नुहुन्छ, तर सकेसम्म भुटेर राख्दाखेरि हाम्रो अचार चाहिँ एकदमै मिठो बन्ने हुन्छ। मैले चाहिँ प्राय सिसी अचारहरू बनाउँदा चाहिँ यसरी नै भुटेर पिसेर नै राख्ने गरेकी छु। हजुरहरूलाई चाहिँ भुटेर मन पर्दैन भने काँचो पनि हजुरहरूले राख्न सक्नुहुन्छ। कतिपय ठाउँहरूमा चाहिँ काँचो तोरी राखेर पनि सिसीको अचार बनाउने चलन छ। देख्न सक्नुहुन्छ हाम्रो तोरी र जुन जिरा यो मजाले भुटिसकेको छ। मैले हिट पनि अफ गरिसकेकी छु। अब म यसलाई चिसाउनको लागि खलमा राख्दैछु। हजुरहरूले केसैमा पनि राख्न सक्नुहुन्छ र खलमै राख्दा अब खलमै पिन्ने हो भने जेमा पिन्नुहुन्छ त्यसमा राखेर केही समय चाहिँ यसलाई चिसाउन राख्नुहोला। यसलाई धेरै कालो हुने गरी पनि हजुरहरूले भुट्नु पर्दैन। हजुरहरूले भिडियोमा नि देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यत्तिको भएपछि हजुरले निकालेर अब एकछिन यसलाई चिसो हुन छोड्नुहोला। थोरै चिसो भइसकेपछि मजाले यसलाई पिस्न सक्नुहुन्छ। खल छ भने खलमा, मिक्सचरमा भए मिक्सचरमा। यसलाई पिन्नु हुँदा धेरै मसिनो गरेर पनि नपिन्नु होला। म हजुरलाई देखाउने छु कतिको हजुरले मसिनो बनाउने भनेर। ल हेर्नुहोस् त, यतिको भए पुग्छ। मैले टमाटर, खुर्सानी र लसुनलाई सुकाएको पनि 2 दिन भइसकेको छ। ल हेर्नुहोस् त, अझै पनि मैले यो घाममै राखेकी छु। मैले चाहिँ यहाँ 2 दिन मात्र सुकाएँ। हजुरहरूले चाहनुहुन्छ भने अझै 2 दिन भन्नाले 4 दिनसम्म पनि यसलाई सुकाएर हजुरले मजाले सजिलैसँग सिसीको अचार बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त, 2 दिनमा नै यो मजाले सुकिसकेको छ। थोरै थोरै पानी त छँदैछ, तैपनि केही फरक पर्दैन। सिसी अचार बनाउनको लागि 2 दिन सुकाए जति पनि पुग्छ। त्यसै गरी यहाँ छ हामीसँग लसुन र जुन यो खुर्सानी, त्यो पनि मजाले सुकिसकेको छ। यतिको सुके हामीलाई जति पनि पुग्छ। अब एउटा ठुलो भाँडो लिनुहोला। हेर्नुहोस् त, मैले एउटा ठुलो भाँडो लिएकी छु। यसमा चाहिँ हजुरहरूले यो सुकाएको जुन टमाटर छ त्यसलाई बिस्तारै राख्नुहोला। हेर्नुहोस् त, अझै पनि पानी पानी छ 2 दिन सुकाउँदाखेरि पनि। त्यसै गरी यो जुन लसुन र खुर्सानी छ त्यसलाई पनि राख्नुहोला। अब हामी मसलाहरू राख्न सुरु गर्छौँ। मैले राखेँ स्वाद अनुसार नुन। त्यसै गरी टक्क पिरोको लागि रातो खुर्सानीको धुलो पनि राख्न सक्नुहुन्छ, कतिको पिरो खानुहुन्छ त्यही अनुसार। थोरै बेसार पनि राखिदिनु होला। त्यसै गरी अघि हामीले पिनेको जुन जिरा र तोरी छ त्यसलाई पनि राख्न सक्नुहुन्छ। र यो छ तोरीको तेल। सकेसम्म तोरीको तेल राख्दाखेरि अचारहरू एकदम मिठो हुने भएर काँचो तोरीको तेल राख्नुहोला। कतिपयलाई चाहिँ काँचो मन नपर्न नै सक्छ, त्यो कन्डिसनमा चाहिँ हजुरहरूले तोरीको तेललाई तताएर चिसाएर पनि राख्न सक्नुहुन्छ। अब यसलाई एकदमै बिस्तारै, अरू अचारहरू जस्तो मजाले यो छिटछिटो मोल्न मिल्दैन, यसलाई एकदम बिस्तारै औँलाको सहायताले मात्रै मोल्न पर्ने हुन्छ। हेर्नुहोस् त, भिडियोमा हजुरहरूले देख्न सक्नुहुन्छ मैले कति बिस्तारै यसलाई मोलेकी छु। राम्रोसँग टमाटरमा चाहिँ मसला लागोस् भनेर हजुरहरूले बिस्तारै केही समय लिएर यसलाई मोल्न सक्नुहुन्छ। राम्रोसँग मसला लागिसकेको छ। अब एउटा सुक्खा सिसीमा चाहिँ मैले यसलाई राख्दैछु। सकेसम्म जुन भाँडोमा राख्नुहुन्छ त्यो भाँडो चाहिँ सफा र सुकेको हुनुपर्छ, नत्र ढुसी आउने हुन्छ, बिग्रिने सम्भावना धेरै हुन्छ चिसो भयो भने। त्यही भएर सकेसम्म जुन भाँडोमा हजुरहरूले अचार राख्नुहुन्छ त्यो भाँडो चाहिँ सुक्खा हुनुपर्छ र सफा पनि हुनुपर्छ। सिसीमा राख्दाखेरि पनि धेरै कोचेर चाहिँ नराख्नुहोला, बिस्तारै नै राख्नुहोला। टमाटरबाट पानी आउने भएर हामी यसलाई धेरै कोचेर चाहिँ राख्दैनौँ। ल हेर्नुहोस् त, यत्तिको बिस्तारै राखिसकेपछि राम्रोसँग चारैतिर एकचोटि पुछ्नुहोला बिर्को लगाउनु अगाडि। हेर्नुहोस् त, मैले पनि भिडियोमा हजुरहरूलाई देखाउँदै पुछ्दै नै छु। राम्रोसँग पुछिसकेको छ। अब यसलाई बिर्को लगाएर हजुरहरूले घाममा राख्न सक्नुहुन्छ र जुन बाँकी अचार छ त्यसलाई पनि अरू सिसीमा राखेर घाममा सुकाउनुहोला। ल हेर्नुहोस् त, मैले दुईटा सिसी अचार बनाएर भ्याएँ त्यति टमाटरको। अब यसलाई म घाममा राख्दैछु। ल हेर्नुहोस् त, अब यसलाई हजुरहरूले 4 दिनदेखि 5 दिनसम्म घाममा राखेर मजाले यो टमाटरको सिसी अचार इन्जोय गर्न सक्नुहुन्छ। खानासँग, रोटीसँग, चिउरासँग, जेसँग पनि यो अचार खाँदा मिठो नै हुन्छ। हजुरहरूले पनि ठ्याक्कै यसरी नै घरमा गोलभेडाको सिसी अचार बनाएर साथीभाइ र फ्यामिलीसँग इन्जोय गर्नुहोला। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? हाम्रो यो सानो प्रयासलाई लाइक, सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यस्तै मिठो मिठो रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि ह्याप्पी कुकिङ।